मसँग कुरा गर्ने हो क्या, मेरो फ्यामिली, मेरो दाई होइन, जहिले पनि लाइफमा बसेर मेरो कुरा काटिरहेको हुन्छ। भुँडे साला कलाउटे, मेरो बेइज्जत गर, तेरो इज्जत थियो र तेरो बेइज्जत हुन्छ। जुन मान्छेलाई मलाई नराम्रो भनिरहेको छ नि त्यही मान्छेले मैले किनिदिएको लुगाहरू लाएर मलाई नराम्रो भन्नु लाज लाग्दैन? कमसेकम त्यो लुगा त फाल।
चाहिँ पानी जुगा जस्तो खिर्खिर्कै भएर जान्छ। मेरो नातिनी नराम्रो भन्ने।
मलाई नराम्रो भन्छ, मैले किनिदिएको फोनबाट टिकटक लाइभ बसेर मेरो कुरा काटिरहेको हुन्छ। अनि मैले तँलाई नराम्रो भन्दाखेरि चाहिँ तैँले सहन सकिनस्? जस्तोलाई त्यस्तै ढेडीलाई निस्तै पर्दो रहेछ फेरि, होइन? भैँसी भैँसी मिल्छन् अनि उस्तै पर्छ क्या। तँलाई त नि त्यति, तैँले मलाई सुखसँगले बस्न दिँदैन, म पनि तँलाई सुखसँगले बस्न दिँदिनँ। तँ चाहिँ को? तँ त हिजो त्यो बाटोमा हिँडेको, त्यो गल्लीमा हिँड्दै गरेको कुकुर हो, भुस्या कुकुर हो। मैले ल्याएर पालेको कुकुर मलाई नै टोकेर गयो। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै सन्चै छु। अनि सो मेरो साथमा चाहिँ बाजेलाई पनि देखिसक्नुभयो होला। बाजे हेलो भनिदिनु,
हेलो भन्नु
हेलो,
स्वागत छ सबैजनालाई, स्वागत छ है भन्नु।
स्वागत छ है, स्वागत छ है।
सबैजनालाई होइन।
यता बाजु हेलो, स्वागत छ भन्नु।
हेलो, स्वागत छ सबैजनालाई।
मैले चाहिँ के गुराँसले चाहिँ के कन्टेन्ट ल्यायो भनेर सोचिराख्नु भयो होला होइन। मलाई यस्तो यस्तो रिस उठिरहेछ। मलाई रिस चाहिँ जहिले पनि उठ्छ, किनभने मेरो रिस नाकको टुप्पीमा छ। अनि म चाहिँ यस्तो हो, भिडियो खासै मलाई यो कन्ट्रोभर्सीतिर पर्नु पनि मन लाग्दैन। अनि मलाई यो के भन्छ अरे, अब मलाई सबैलाई राम्रो गर्न मन लाग्छ, तर हुँदा हुँदा पनि नराम्रो होइन्छ होइन। त्यो अब समय र परिस्थितिले नै दिन्छ। मेरो योभन्दा 3 दिन अगाडिको भिडियोमा मैले रिप्लाई दिएको थिएँ, त्यसको रेस्पोन्स चाहिँ मेरो दाइलाई आएछ। अनि अब म त सहन नसकेर त्यसको त गाली सहन नसकेर मैले सबैमा त्यसलाई ब्लक गरेको थिएँ। अनि मेरो दाइलाई कल गरेछ, अनि मेरो दाइलाई चाहिँ के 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 भनेको रहेछ होइन। होइन ठिक छ त, त्यसलाई यदि मसँग कुरा गर्नु थियो भने मसँग कुरा गर्ने हो क्या, मेरो फ्यामिली, मेरो दाई। मैले त त्यसलाई आफूले माया गरेको मान्छे भनेर दाई भाइलाई चिनाएको हो नि त। अनि मेरो दाइलाई चाहिँ कल गरेर, विदेशमा भएको मेरो दाइलाई चाहिँ कल गरेर टर्चर दिएको राम्रो होइन। उसको ठाउँमा ऊ सही होला, राम्रो होला, तर मेरो नजरमा त्यो गिरिएको मान्छे हो, गिरिएकै हो क्या। अनि सो त्यही भएर मैले रुमबाटै भ्लग स्टार्टिङ गर्नुको कारण चाहिँ त्यही हो। अनि सबैजनालाई म यो रिक्वेस्ट गर्छु कि तपाईँहरूले मेरो फेक आइडी बनाएर गुराँसले त्यो गर्यो रे, त्यो अरे, गुराँसको यो भयो रे, त्यो भयो रे भनेर प्लिज मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले चाहिँ लाइभमा बसेको स्क्रिन रेकर्ड गरेर चाहिँ प्लिज कसैको पनि चरित्र हत्या गरेर चाहिँ तपाईँहरूले चाहिँ एउटा कन्टेन्ट बनाएर चाहिँ तपाईँहरूले चाहिँ युट्युबमा पोस्ट नगर्नु नै होला, म यति भन्न चाहन्छु। तपाईँहरूले मेरो युट्युब हेर्दै हुनुहुन्छ भने कसैको कन्टेन्ट बनाएर कसैलाई युज गरेर क्याप्सनहरू लेखेर नहालिदिनु होला। तपाईँहरूको त्यो हुन्छ नि भ्युअरको लागि चाहिँ भ्युज, तपाईँहरूको त्यो भ्युजले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै इफेक्ट परिरहेको हुन्छ। भोलिको दिनको लागि पनि सोच्नुपर्ने हुन्छ, आजको दिनको लागि पनि सोच्नुपर्ने हुन्छ होइन। त्यो सधैँ हुन्छ नि, त्यो सधैँ त्यो एउटै टपिक्समा अल्झेर चाहिँ कसैलाई पनि यहाँ राम्रो कसैलाई नराम्रो नभन्नु होला। म मेरो ठाउँमा एकदम सही छु, मेरो बाजे हुनुहुन्छ यहाँ, मेरो बजु हुनुहुन्छ, बाजे बजूको अगाडि म त्योसँग बाजी बस्नलाई मेरो कुनै उयो अस्तित्व नै छैन। र अर्को कुरा भनेको मैले त्यसलाई छोडिसकेको मान्छे हो, मेरो रिङ तिर्दोस्, मैले किनिदिएको आइफोनहरू नदियोस्, पैसाहरू नदियोस्, त्यो मतलब भएन। कति खर्च भयो त्यो मतलब भएन मलाई। मेरो त्यो ऊ विदेश गएको लगानीको चाहिँ तिर्दोस्, तिर्छ भने तिर्छ, तिर्दैन भने त्यसलाई मैले के गर्नुपर्ने छ मजाले थाहा छ होइन। त्यही भएर म जति चुप लागेर बस्छु, मैले हिजो भिडियो नहाल्नुको कारण पनि त्यही हो। तपाईँहरू म बारम्बार जति चुप लागेर बस्छु त्यति तपाईँहरूले मलाई गिराउनु खोज्नुहुन्छ, जति तपाईँहरूले मलाई दुनियाँको गाली खुवाउन खोज्नुहुन्छ होइन। हुन त संसारको रीतै यस्तो हो, तर म जसरी लाइभ बसिरहेको हुन्छु, जे गरेर लाइभ बसिरहेको हुन्छु, तपाईँहरू त्यसरी नै पर्सनलमा पनि तपाईँहरूले चाहिँ कहिले पनि यस्तो त्यस्तो भनेर तपाईँहरू आफ्नो भ्युहरूको लागि चाहिँ अरूको स्क्रिन रेकर्ड गरेर चाहिँ भ्यू कमाएर चाहिँ, भ्युज कमाएर चाहिँ, सब्सक्राइबर कमाएर चाहिँ तपाईँहरूले केही पाउनु हुनेवालामा छैन। अनि मेरो त्यो टिकटक एकाउन्टहरू पनि धेरै नै फेक आइडीहरू आएको छ होइन, त्यसको विषयमा पनि म बोलेर लाउने नै छु। अनि म तपाईँहरूलाई यति सजेस्ट दिन आएको हो कि सबैको आफ्नो आफ्नो पर्सनालिटी कुराहरू पनि हुन्छ होइन, सबै कुरा भिडियोमा देखाउनुपर्छ भन्ने जरुरत पनि छैन। मेरो बाजे बोजू अब कहिले पो जानुहुन्छ, नजानु भनेको अब कहिले पो जाने?
अब भदौ लाग्यो।
भदौ लागेर जानुहुन्छ बाजे बोजू पनि। सधैँ अब सँगै बस्ने रहर त अब सँगै नै हुन्छ, तर पनि अब उहाँहरू अब गाउँठाउँमा बस्ने मान्छेहरू खासै काठमाडौँमा बस्नु पनि खोज्नुहुन्न नि त। अब भर्खर हुलमुल हुँदैछ, अस्ति घुमाउनु लग्यो, त्यहाँदेखि थकाइ लागेर हामी कहीँ गएको पनि छैन। र अब आज जाने कुरा हुँदै थियो। यस्तो हो, म तपाईँहरूलाई के भन्छु भने म एउटा छोरी मान्छे हो, मैले दुःख गरेको छु, मैले मेरो सङ्घर्ष गरेको छु, मैले मेरो स्ट्रगल गरेको छु। कोही आउँदैमा र कोही जाँदैमा जिन्दगी सकिँदैन, तर पनि दुनियाँको नजरमा चाहिँ छोरी मान्छे गिरिन्छ, म बुझ्छु। मेरो यो रहरले होइन, बाध्यताले भएको कुराहरू हो। हरेक कुरामा चाहिँ मलाई सुरुमा चाहिँ माया लालच हुन्छ नि, मैले यो कसैमाथि छट्टै विश्वास गर्ने बानी पनि मैले हटाइसकेको छु। मलाई यो माया यो हरेक कुराहरू देखाएर अगाडि आउँछ क्या। मलाई नपाउने भइन्जेल हुँदाखेरि चाहिँ यति धेरै मायाको भिख मागेर रुएर चिच्याएर आउँछ क्या। जुन त्यो छोरा मान्छे के, जुन छोरा मान्छे चाहिँ साँच्ची नै यो छोरा मान्छे चाहिँ मेरो लागि एकदम गुड छ है भन्ने खालको भएर आउँछ क्या। अनि जाने बेलामा चाहिँ मेरो अस्तित्व, मेरो खस्तित्वहरू एकदम नाजुक नाजुक बनाएर जान्छ क्या, एकदम भनेर जान्छ क्या। मलाई त्यसले गरेको भोइस मेसेजहरू मैले तपाईँहरूलाई यहाँ हालेँ भने तपाईँहरूलाई पनि नराम्रो लाग्छ कि त्यति नराम्रो नराम्रो वर्डहरूले युज गरेको छ। त्यसले मसँग यति वर्ष सङ्गत गर्यो होइन, तर त्यसले मलाई चिनेकै रहेन रहेछ म कस्तो खालको थिएँ, कस्तो खालको छु भनेर होइन। तर म त्यसलाई त ठाउँमा पुग्नु थिएछ, त्यसले त यति सोचेको थिएछ कि यसलाई कसरी योबाट केही पाऊँ, कसरी होइन, हुन्छ नि त सुरुमा माया देखाएको जस्तो गरेर युज गरेर पछि चाहिँ अब जाने बित्तिकै, नत्र यति बुझ्ने मान्छे भएको भए होइन, मेरो केही गल्तीहरू भएको भए पनि ल तिम्रो गल्ती छ, यसरी हुँदैन, म तिम्रो लागि कमाउन आएको छु, मेरो लागि कमाउन आएको छु भनिहाल्थ्यो नि होइन। विदेश गएको एक हप्तामै अँ त यो त त्यो गरेर निङ खोजेर, निङ खोज्नु भनेको 10 चोटि कुरा गर्नु भनेको निङ खोज्नु हो। त्यही भएर म त्योसँग निङ खोजिराखेको छु अहिले। मलाई त्योसँग निङ खोज्नु छ, मलाई त्योसँग त्यसलाई त नि म नेपाल आओस् मात्रै नि, त्यसको त म त के पो गर्छु त्यो त मलाई पो थाहा छ त होइन। म जति चुप लागेर बसेको छु नि त्यति नै मेरो कमजोरी रहेछ क्या। अहिले आएर म बुझ्छु। मलाई अझै पनि पार्ट 10 सम्म पनि यो हुन्छ नि, यो मेरो यो कुराहरू निकाल्न मन थियो, तर मलाई भ्युज कमाउनु छैन। अर्को कुरा मलाई दिनकै भिडियो पोस्ट गर्नु पनि मन लाग्दैन आजभोलि। र अर्को कुरा त्यसले मलाई यति नराम्रो नराम्रो शब्दहरूले युज गरेर भनेको थियो होइन, त्यो कुराको मलाई मतलब लागेन। तर मैले कुनै समय माया गरेको मान्छे हो भनेर म जति चुप लागेर बसेँ नि, त्यति लाइफमा बसेको छ, नराम्रो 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 कुरा काट्दै बसेको छ मगर भाषाबाट, त्यो यस्तो त्यो उस्तो त यस्तो, म कस्तो देखेको थिइनस्, यस्तो रिस उठेको होइन। जहिले पनि लाइफमा बसेर मेरो कुरा काटिरहेको हुन्छ, भुँडे साला कलाउटे भिकारी। म बारम्बार भनिरहेको छु यसलाई नि, भुँडे हो त भुँडे, त भुँडे, त कलाउटेले मलाई कहिले पनि सुखसँगले बस्नु नदिने भइस्, त कलाउटे त भुँडेले मलाई जिन्दगीमा हाँसेर बाँच्न नदिने भइस्। यति साह्रो त मेरो पहिलेको एक्सहरूले पनि गरेको थिएन होइन। त कहाँबाट, त भिकारी कहाँबाट आइस अनि मेरो जीवनबाट गइस् नि, सबै काँडाहरू पन्छेर गएको जस्तो फिल भएको छ। मैले तेरो लागि जति त्यागेँ, जति तेरो लागि गरेँ, त्यो मेरो एउटा गुण थियो। तैँले यो गुणलाई नुन सम्झिस्, तँलाई जिन्दगीमा कहिले पनि भलो हुँदैन होइन। अनि तँसँग त म निङ खोज्नु नै छ, खोज्नु नै छ। किनभने तैँले मैले चुप लागेर ब्लक गरेर बसेँ भने मेरो दाइलाई म्यासेज गर्ने, मेरो दाइलाई यति लामो लामो भोइस मेसेज पठाउनु भएको छ मेरो दाइले होइन। के तँलाई त्योबाट के चाहिएको अरे? मलाई तँबाट नि माया चाहिएको होइन, मलाई तेरो साथ चाहिएको होइन, मलाई अब चाहिँ यति भइसकेपछि मलाई मेरो पैसा चाहिएको, त्यति भन्न चाहन्छु, बुझिस् नि। जसको रिङ चला त मलाई मेरो टाउकोमा यत्तिकै आइराखेको छ, किनभने मैले गर्दा तँलाई पठाएको, मेरो नाम बेचेर तँलाई पठाएको, मैले गर्दाखेरि प्रसन्नमा त मसँग फ्याट्टै पैसा त थिएन होला, तँलाई विदेश जाँदा त दुःख गरेर अर्कालाई ऋण गरेरै पठाएको होला। अनि मलाई कतिले टर्चर दिन्छ, कतिले भन्नुहुन्छ क्या, मेरो यो युट्युब भिडियो पनि हेर्दै हुनुहुन्छ होला, कतिले भन्नुहुन्छ होइन। यस्तो हो, म आजभोलि आफूलाई आफूलाई खुसी हुन यति खोजिरहेको छु, यति कोसिस गरिरहेको छु। म आजभोलि आफूभित्र आफै बिजी हुन चाहन्छु होइन। तर यो भुँडे यो कलौटेले कहिले पनि खुसी हुन नदिने रहेछ मलाई। मेरो दाइलाई म्यासेज गरेर के भन्छ नि, मेरो दाइलाई वाट्सएपमा म्यासेज गरेर यो त्यो इत्यादि इत्यादि के भन्नु खोजेको तैँले होइन? त तेरो बेइज्जत, तेरो इज्जत थियो र तेरो बेइज्जत हुन्छ?
मेरो बेइज्जत गर, तेरो इज्जत थियो र तेरो बेइज्जत हुन्छ? इज्जत चाहिँ कहाँ थियो तेरो? अलिकति मान्छे भइसक्यो, छोरा मान्छे भएपछि नमर्दा हुनुपर्छ, मर्दा नमर्दा मासाला कुकुर। छोरा मान्छे भइसकेपछि छोरी मान्छेको पसिना खाने होइन, कमाएर चाहिँ छोरी मान्छेलाई खुवाउने गर साला। तेरो घरमा पनि दिदी बहिनी छ, तेरो आमा छ, बुझिस् नि? साला सुरुमा चाहिँ माया लालच ललच देखायो। जुन मान्छेलाई मलाई नराम्रो भनिरहेछ नि त्यही मान्छेले मैले किनिदिएको लुगाहरू लाएर मलाई नराम्रो भन्नु लाज लाग्दैन? कमसेकम त्यो लुगा त फाल, मैले किनिदिएको लुगाहरू जला, के खोज्नु लगाइराखेको छस्? यहाँ नेपालबाट गएको अहिलेसम्म किनेर लाउनु तेरो औकात भएन? मलाई नराम्रो भन्छ अनि मैले किनिदिएको लुगाहरू लाएर टिकटक लाइभ बसिरहन्छ। मलाई नराम्रो भन्छ, मैले किनिदिएको फोनबाट टिकटक लाइभ बसेर मेरो कुरा काटिरहन्छ। अलिकति छैन, अलिकति इज्जत, अलिकति लाज भन्ने छैन? अहिलेसम्म मलाई त कसैले नि लुगा किनिदिएको छैन, आफ्नो दुःखले आफै किनिएको छ। म यति घमण्ड देखाउँछु कि तँसँग त मलाई त तेरो त नि त लाइफमा बसेर तैँले मेरो कुरा काटेको सुन्दाखेरि त नि तँलाई त नि म त कहाँ गएर किच्याउनु मन लाग्छ, बुझिस् नि? साला कलाउटे भिखारी हुन्छ नि यार। मान्छे भइसकेपछि कि मान्छे भइसकेपछि नि पावरको कुरा त गर्छेस् होइन, पावरको कुरा गर्छेस्, मेरै कुरा काट्छेस्, तर मैले किनिदिएको लुगाहरू किन लाउँछस्? त्यो लुगाहरू यदि मनै पर्दैन फ्याल त तेरो र मेरो त उयो सकिने बित्तिकै मैले त तेरो त एउटै के राखेको छैन त। तेरो एउटा यो रुममा लाबरको जुत्ता थियो होला, अस्ति मैले फोहोर गाडीमा हाली पठाएको, बुझिस् नि? यति कुरा तेरो बुट थियो होला, त्यो मैले लगाइ पठाइसकेको। मेरै कुरा काट्नु छ, मलाई नराम्रो भन्नु छ, मैले किनिदिएको लुगा लाएर धेरै चुरुफुरु नगरेकै बेस्ट, बुझिस्? धेरै ठुलो कुरा नगरेकै बेस्ट। तेरो र मेरो कुनै केही कुरामा पनि मिल्दैन भने छुट्टिसकेको मान्छेको तँलाई कसैलाई केही भन्नुभन्दा अगाडि उसले मलाई भन्यो भने सहनु सक्ने हिम्मत राख्नुपर्छ क्या आफूले पनि, बुझिस्? ममा त्यो हिम्मत छ। तँलाई मैले नराम्रो भने नि, तँलाई मैले नराम्रो भने, तैँले मलाई नराम्रो भन्दाखेरि मेरो मनमा के बित्यो होला? अनि मैले तँलाई नराम्रो भन्दाखेरि चाहिँ तैँले सहन सकिनस्? सहन सक्ने हुनुपर्छ, हिम्मत हुनुपर्छ क्या भाइ, हिम्मत। हिम्मत बेगर कोही पनि चुरुफुरु, केटीहरू पनि त्यस्तै केसमा तानेको छ, केटीहरू पनि त्यही खालको के, जुन चाहिँ होइन एउटा केटी मान्छे भएर केटी मान्छेको इज्जत गर्ने नजान्ने मान्छेले चाहिँ इज्जत र संस्कारको कुरा गरिरहन्छ कि त्यो लाइफमा गएर। अझ गेसमा गएको छ, गुराँस नै उस्तो कमेन्ट गरेको छ, गुराँस नै उस्तो। अनि प्रोफाइल मलाई नराम्रो भन्नेको थोपडा हेर्नु जानुपर्छ कि प्रोफाइल हेर्नु जानु जाने 5 जना 10 जनाको नानीको आमा सुड्डीहरू हुन्छ क्या, जस्तोलाई त्यस्तै ढेडीलाई निस्तै पर्दो रहेछ फेरि होइन, भैँसी भैँसी मिल्छन् अनि उस्तै पर्छ क्या, के छ कस्तो छ जस्तोलाई त्यस्तै पर्छ क्या। जो मान्छे चाहिँ नराम्रो हुन्छ नि त्यो मान्छे त्यही सङ्गत गर्नु गइराखेको हुन्छ। सङ्गत एउटा सङ्गत हुनुपर्छ क्या मान्छे भएपछि, एउटा सङ्गत, त्यही सङ्गत गरिरहेछ, मैले देखिरहेको छु।
सङ्गतिको फल।
साला भैँसी भैँसी मिलेर साला तेरो गर्लफ्रेन्ड पनि तेरो बुढी पनि त्यही भैँसी जस्तो, तँ जस्तो सुँगुर जस्तो होस्, बुझिस् नि? कस्तो खालको केटी पाउँदो रहेछस् हेर्छु। तँसँग त नि आज मात्र होइन भोलि पनि तेरो नाम लिएर हिँड्छु क्या। तँलाई त नि त्यति तैँले मलाई सुखसँगले बस्न दिँदैन, म पनि तँलाई सुखसँगले बस्न दिँदिनँ। म त कन्टेन्ट निकालेको निकालेकै गर्छु, बुझिस्? यतिसम्म पनि गन्डा मचाउनु छ कि तैँले मलाई जति नराम्रो शब्दहरूले युज गरिस् नि, त को हो त, एउटा बियरमा बिक्ने, एउटा हुक्कामा बिक्ने, जति पनि खाएर हिँडेको छु नि, मेरो पैसा मेरो दुःखले खाएर हिँडेको छु। त भिखारीलाई अहिलेसम्म मैले मागेको छैन पैसा, बुझिस्? ठुलो कुरा गर्दो रहेछ। तैँले पठाएर अनि तेरो पैसा खाएर हिँडेको छु र मैले भन्दा सुहाउँथ्यो, बुझिस्? आफ्नै पैसा खानु छ, आफ्नै दुःख गर्नु छ, आफ्नै स्ट्रगल सङ्घर्ष गर्नु छ। तँलाई के को टाउको दुखाइ? कमाउनु गएको छस् त पोचा लाएर महिनाको 25,000, त्यसले नै खुसी हुन, किन अरूको डाहा आरिस गरी बसेस्? अबदेखि मेरो दाइलाई मेसेज गर्ने काम नगर, बुझिस् नि? आफूभित्र आफै खुसी खोज्ने हो। अरू खुसी भएको, म खुसी भएको देखेर तँलाई जलन भयो? अझ लाख लाख कमाउने मान्छे पाइस् अरे, अरू केही विकल्प केही अप्सन भेटिनस् अनि खालि आरोप लाउनु मात्रै आउँछ तँलाई। साला बेइज्जती। त को? तैँले मलाई भनिस् नि म को भनेर, तँ चाहिँ को? त त हिजो त्यो बाटोमा हिँडेको, त्यो गल्लीमा हिँड्दै गरेको कुकुर हो, भुस्या कुकुर हो, मैले ल्याएर पालेको कुकुर मलाई नै टोकेर गयो, बुझिस्? अझै खतरा खतरा रिप्लाई आउँछ कि तेरो अस्तित्व कस्तित्व त निकाल्नु नै छ मैले, प्रमाण त यति धेरै छ। तैँले मलाई नराम्रो भनेको शब्दहरू, तैँले गरेको वारहरू, त केटीहरूसँग बोलेको सबै छ कि, तर मलाई त्यो छैन। त चाहिँ दुनियाँसँग बोलेर हिँडे पनि मलाई मतलब भएन, तर लाइफमा बसेर, टिकटक लाइफमा बसेर मेरो बेइज्जत गरेर नबस। जुन लाइफमा बसिस् नि त्यही त्यो मैले जुन जुन किनिदिएको लुगाहरू छ नि त्यही त्यही लाएर नबस टिकटक लाइफ पनि। अनि थोपडा देखाएर कहिले पनि बस्नु सक्ने होइन, त्यही फोटो देखाएर बस्ने हो। अनि मेरो कुरा काट्ने हो मगर भाषाबाट। यस्तो त्यस्तो यस्तो भन्यो, त्यस्तो गर्यो, उस्तो गर्यो भनेर तेरो त्यो भेना भनाउँदोसँग धेरै टपक्क लपक्क भएर कमेन्ट ए के भन्छ मेरो कुरा काटेर नबस। अहिले मेरो कुरा काटेपछि फेरि मान्छे उयो गर्नु नपर्ला, बुझिस् नि? विचार गर। एउटा छोरा मान्छे भइसकेपछि नि अलिकति छोरा मान्छेको जस्तो बानी बेहोरा गरेर बस क्या, केटी जस्तो त्यो छोरी मान्छे जस्तो घाँटीमा किलकिले नहुने जस्तो भएर नबस। मेरो कुरा पो काटेर बस्दो रहेछ है लाइफभरि। तँलाई अझै कन्ट्रोभर्सी चलाउनु मन छ? तेरो लाइफ म नहेरे पनि मलाई धेरैले सेयर गरिरहेको हुन्छ। तँ बोलेकोहरू एक एक रेकर्डहरू युट्युबमा आइरहेको हुन्छ, एक एक रेकर्डहरू मलाई मेरो बहिनी साथीभाइले पठाइरहेको हुन्छ। तैँले के युज गरिस्, तैँले के भनिस्, मेरो बारेमा कस्तो बोलिस्, अनि मेरो थ्रोबाट बोल्नेहरूलाई चाहिँ ब्लक गरिस् होइन। साला तेरो औकात त मेरो पैताला मुनि, तेरो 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 थोपडा त अगाडिबाट शाहरुख खान, पछाडिबाट रानीको बान, तेरो थोपडा त, बुझिस् नि? अलिकति आफूभित्र आफूलाई खोजेर हेर एकचोटि, म कुन ठाउँमा गुज्रेको थिएँ, कुन ठाउँदेखि कुन ठाउँमा छु, मैले यो गर्नु हुँदैन भन्ने कुरा त तैँले सोचिनास् होइन। अब यो सोच कि मैले अब के गर्ने भोलिको दिनमा भनेर, बुझिस् नि? जसलाई गिराउनु खोजिन्छ, जसलाई नराम्रो भनेर आफू राम्रो बन्न खोजिन्छ नि, त्यो मान्छे अवश्य एक दिन कचाकुचुक भएर कहिले पनि जिन्दगीमा नउम्लिने गरी पोखिनु पर्ला। धेरै चुरीफुरी नगरेकै बेस्ट, बुझिस्? अरूको नाम बेचेर, अरूको यो बेचेर धेरै भाइरल हुन पनि नखोज। धेरै त्यो अब जतिलाई मैले भाइरल गराउँथ्यो गराएँ, सकियो। मेरो नाम बेचेर टिकटक लाइभमा नबसेकै बेस्ट, बुझिस् नि? तँलाई मैले लास्ट वार्निङ दिइरहेको छु, मेरो नाम बेचेर टिकटक लाइभमा नबसेकै बेस्ट। अबदेखि तैँले मेरो नाम लिएर टिकटक लाइभमा बसेको थाहा पाएँ भने म तेरो घरसम्म पुग्छु, बुझिस् नि? म तेरो घर पुग्छु, तेरो आमालाई भेट्न, तेरो आमा तेरो दाजुभाइ छ नि त्यसलाई भेट्न पुग्छु, बुझिस्? तेरो दाजुभाइ तेरो फ्यामिलीले पनि मेरो भिडियो हेर्छ कि, हेर यहाँ हेर, तँहरूको फ्यामिलीलाई म तेरो फ्यामिलीसम्म त म जाँदिनँ, तर तँ मेरो फ्यामिलीसम्म गएको छस्, म तेरो फ्यामिलीसँग कहिले पनि जाँदिनँ। तैँले जति पनि मेरो दाइलाई नराम्रो भनेको छस्, मेरो दाइलाई मेरो बारेमा जति पनि कुराहरू लगाएको छस् नि, मेरो दाइले मलाई यतिसम्म गाली गर्नुहुन्छ, यतिसम्म सम्झाउनुहुन्छ, त्यो मेरो ठाउँमा छ। तर तैँले तँलाई सुहाउँदैन, बुझिस्? तँलाई सुहाउँदैन। मेरो दाइले मलाई चिनेको छ म कस्तो छु भनेर, र आफ्नो लागि आफै गरेर हिँडेको मान्छेलाई सम्झाइ बस्नु पर्दैन र कसैले पनि रोकी बस्नु पर्दैन। तैँले जस्तो, बुझिस् नि, आफ्नो अर्डरमा राख्नु खोज्ने, त पहिले आफू अर्डरमा बस्ने अनि अरूलाई अर्डरमा राख्नु खोज, बुझिस्? पागल साला भिखारी, एउटा पान किनेर खाने समेत हैसियत नहुने मान्छेले अहिले आएर साला ठुलो कुरा गर्छ। दिनकै मासु चाहिन्थ्यो त तँलाई, दिनकै मासु मासु भात घिचिस घिचिस, अनि अहिले त्यो पोसाउनुको लागि मसँग निम खोज्छेस्? साला भिखारी, बेइज्जती, इज्जत नभएको मान्छे हैन? बाजे के भन्न चाहनुहुन्छ?
के भन्नु,
मलाई नराम्रो भन्ने मान्छे, मलाई नराम्रो बनाउने गिराउने मान्छे,
नराम्रै भन्नु खोजेको, नराम्रो गर्ने चाहिँ पानी जुगा जस्तो खिक्कै भएर जान्छ, पानी जुगा जस्तो के भएर सुकीमा।
डल्लो पर्छ यसरी।
मलाई नराम्रो भन्नेहरू
मेरो नातिनी नराम्रो भन्नेहरू
मलाई किन नराम्रो भनेको होला बाजे?
किनभने को यिनीहरूलाई हारिस लागेको हो कि गर्ने,
त्यसै आरिस गर्छ नि मान्छेहरू।
हारिस लागेको होला,
होइन, आफू पनि गर्दैन, अरूलाई पनि गरी खान दिँदैन क्या बाजु, होइन?
त्यो आरिस गरेको हो।
अन्त अलिकति खुसी भन्ने हुँदैन।
दिएका के गरी खानु, आरिस मरि जानु भन्ने उखान छैन। हो त्यस्तो पर्सिको दिनमा, भोलिको दिनमा त्यस्तो यति राम्रो गरेर उखान गर्छ होइन, भोलिको दिनमा त यसो डल्लो पर्छ, निहुरिन्छ, डल्लो परेर खिक्लिन्छ, सुक्छ पनि पर्ने मरिजान्छ।
पानी जुगा जस्तो।
होइन, म यो कुराहरू गर्दिनँ भन्छु होइन, यो कुराहरू म यो कन्ट्रोभर्सी चलाउँदिनँ नै भन्छु। 24 घन्टा अलिकति हुन्छ नि लाइभमा बसेर मेरो कुरा काट्ने, मलाई नराम्रो भन्ने, मलाई रिस उठ्दैन। अनि टिकटकमा त मलाई ब्लक गरेको छ नि त, फेसबुकमा त मैले गरेको छु, टिकटकमा त मैले गरेको छुइनँ नि त। कमसेकम आएर त बोल्नुपर्छ। कहाँ हो उस्ता उस्ता लुगा लाएर। ल त्यही हो साथीहरू, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदम टेम्पर हाइमा छु भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।